हेलो साथीहरू, सेवा नमस्ते। यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल अनिता ब्लग्समा। आज फागुन 19, फागुन पूर्णिमा, तराई विशेष। यहाँहरू सम्पूर्णमा ह्याप्पी होली भन्न चाहन्छु। म आज तपाईँहरूमा फेरि अर्को भिडियो लिएर आइसकेको छु र मेरो आजको भिडियो रहेको छ मोमो बनाउने। आज चाहिँ म मोमो बनाउने भिडियो लिएर आइरहेको छु। आज विशेष होली पर्व भएकोले गर्दा मैले पनि कलरफुल बनाइरहेको छु। यो चाहिँ मैले कहिले पनि यसरी ट्राई गरेको थिइनँ। आज चाहिँ म पनि यो कलरवाला मोमो बनाऊँ भनेर ट्राई गर्न लागेको। कस्तो बन्छ हेर्नु होला है। यो चाहिँ बिटरुट कलर, यो मैदा भइहाल्यो। यो चाहिँ फुड कलर हालेर मैले आज कलरफुल मोमो बनाउन खोजेको। कस्तो बन्दो रहेछ हेर्दै गर्नु है साथीहरू। मैले चाहिँ अनि अरू यहाँ तयार गरेको छु। मेरो यो छ पोर्कको किमा। यो चाहिँ पोर्कबाट बनाउने हो, पोर्कमा। यो छ भेजमा। यो भेज चाहिँ आज मैले अलग्गै बनाउन खोजेको। आज चाहिँ विशेष होली भएकोले गर्दा यो किमा पनि मैले कलरफुल बनाएको छु। आज मैले यसमा गाजर पनि एड गरेको छु। गाजर चाहिँ मैले कहिले हालेको थिइनँ, आज कस्तो हुन्छ भनेर मैले ट्राई गर्नलाई गाजर पनि हालिदिएको छु। र मैले यो अहिले मसला मोलेको छुइनँ, यो पानी धेरै निस्किन्छ नि त, मोल्नु बित्तिकै बनाइहाल्नुपर्छ, नत्र पानी धेरै आउने भएकोले गर्दाखेरि मैले अहिले मसलाहरू केही पनि मोलेको छुइनँ। यसलाई अब रोटी बेलिसकेपछि मात्रै मोलेर बनाइहाल्ने हो। अहिले चाहिँ मैले यसलाई यत्तिकै राखेको छु। आज मैले सबै कुरा नयाँ नयाँ तरिकाले बनाउन खोजिरहेको छु। कस्तो बन्छ हेर्दै गर्नुहोस् ल साथीहरू। अझ छुरी देऊ त मलाई।
You by surprise. You think the devil has horns? Well, so did I. But I was wrong. His hair is combed and he wears a suit.
Personalities.
कुन त्यहाँ नाङ्गो निकाल न।
Yes.
पेपर छ?
पेपर लिएर आउनुपर्छ। सेतो मात्रै पनि रहेछ त यहाँनिर त। वाउ, छोरीले माछावाला मोमो बनाएको। छोरी त फेरि यहाँनिर चाहिँ हो। केटाकेटीले के के जानेको हेर्नु, माछा अरे यसरी। अब के गर्नु?
अचार बनाउनु न।
मेरो कलरफुल रोटी त। आजको मेरो कलरफुल रोटी कस्तो हुने हो भनेर मोमो चाहिँ है।
आजको कलरफुल मःमः चाहिँ यस्तो भएको छ। खाँदाखेरि कस्तो हुने होला, पाक्दा चाहिँ कस्तो हुन्छ होला क्या, यो मलाई चाहिँ एकदम हेर्न मन लागिसकेको छ। यो चाहिँ माछावाला मःमः। हेर्नुहोस् त साथी हो, ठ्याक्कै माछा जस्तो छैन। कता गयो पुच्छर बाङ्गियो नि त। दामी कलर चाहिँ हेर्नु चाहिँ राम्रो भएको छ।
सुट गर्ने त अब।
आमाको नि यो
यो तपाईँ खानु है।
के खाउँ त माइजू? अनि माइजू यो केचप लाएर खानु।
म त केही पनि नखाने। यो चाहिँ तपाईँ खानु तपाईँ।
खै नानीहरू नि अन्त।
दिन्छु। यो आमाको अचारलाई खानुहोस् है।
ल।
नै आस्ता अशेष कहाँ गएको? खाउ न यहाँ।
मलाई दियो।
हँ?
यो खानु गएको कि तपाईँ?
यसै बाबु म अचार नै खान्छु।
आमा त अचारै खानुहुन्छ होला।
अचार नै लान्छु।
के छ अचार तिमीलाई?
खाउँ है
खानु
होइन दिनुमा
अब।
खाउँ।
निकाल्ने क्या।
दिनभरि पकाउनु भएको मःमः म पनि पो खाने बेलामा आइपुगेपछि त अचम्म हो।
मःमः पकाएर दिनभरि
अचार
लगेर बाबु चाहिँ।
ए मोमोले झिक्दा हुँदैछ ल मलाई
माइजू रक्सी खानुहोस् है उसो भए।
रक्सी रम खानु न अलिकति।
नै रम पनि खान नखाने बिसाउँछ मलाई।
ल।
साउन चाहिँ टाउको दुख्छ, बेसी टाउको दुख्छ। अझ त के खाएर खाएर जान्छु ओर्छु अनि टाउको पो दुख्छ बेसी भरे त।
अँ। बानी भएपछि त हुँदो रहेछ नि।
खाउँ त अब।
हुन्छ ल खाउँ है अब।
खाउँ न तपाईँ खानु।
दिनभरिको नाति नातिनी छोरीको तिनजनाको
घरको मान्छे तिनजनाको होला। हैरान पो हुन्छ है मःमः बनाउँदा यो।
काम दिनभरि टुसुक्क बस्नै पाएको छैन।
लु खाएँ म त लु।
मःमः पकाएर नै हामी बसेर खाउँ आएको हो।
तपाईँ पनि खानु नि अब।
हुन्छ माइजू, खाँदिनँ अब म पनि। यसलाई खानुहोस् है माइजू। के भेज पो पर्यो माइजू?
यहाँ खानु। हजुर होइन भेज त हो त।
ए भेज नै तपाईँले भन्नुभयो नि।
मैले भेजै भनेको।
म त यसो हेरेँ भेज जस्तो देख्छु र नि त्यहाँनिर
होइन।
भेजै पो भन्नुभयो नि। आऊ है नानीहरू छिटो। कता कता गयो अशेष, कता गयो? अचार
अचार
अचार लागेन? ए आमालाई त दिएकै छैन रहेछ।
लाग्छ।
पिरो होला मर्ने गरी कतिको लगायो केटाकेटीले। माइजू पितिक्कै नै खानुहुन्न नि अचार।
हुन्छ भने यति यहीँ पनि ठिकै छ।
आया के म त हातैले पो खानु मन लाग्छ। आज होली भनेर कलर लगाएर बनाएको मःमः खै त यस्तो पो हुँदो रहेछ, कलरै नदेखिँदो रहेछ पाक्दाखेरि त।
ए
र पनि रातो जतिको छ।
गयो होला रङ्ग।
तिनवटा कलर मिक्स गरेर बनाएको, यो अलिअलि मात्रै देखिँदो रहेछ, ओरेन्ज कलर हल्का देखिँदो रहेछ। ल आज होली, ल ह्याप्पी होली साथी हो, खाउँ है सबैजनाले।
हामी त अघि नखाने खाइसक्यो के। यहाँनिर त उतै लानु तपाईँ, हजुर उतै लानु के झर्छ होला। झन् काम छ झन् साह्रो हात त्यस्तो गरौँ भने खाँदाखेरि किन काँधी फेरि
अलि यता तान्नु नि त टेबल, तानिदिन्छु है अलि यता,
अलिक अप्ठ्यारो भयो र आमाले मलाई ठिकै छ, मेरो त काम दिएन आमाको काम।
यता अलिक तान्नु त, यसरी राखेर खानु न सजिलो।
यहाँ राख्नु खानु।
यत्रो यत्रो।
कति राम्रो तोङमा पनि गुङ्गो पनि त महँगो पो परेको।
यो त हामी जस्तो खाने होइन, ठुलो खानदानले खाने पो।
ठुलो खानदानीहरूले खाने। चारवटा पो ल्याएको छ त, ऊ त्यस्तो दुईवटा पानी खाने।
यो कठुवा
हजुर, त्यो कटुवा।
त्यसमा गलाउने कान्छी पानी त गलाउँदैन।
गलाउँदैन।
हाम्रो आँखले पनि दुईवटा दिएर रहेछ कठुवा, 2000 गोटा अरे।
माइजू मही खानुहोस् ल।
भयो भने म पनि नखाने।
ए हो,
रुगा मार्गी लाग्नु खोज्दैछ मलाई।
यो पनि खानुहुन्न?
चिसोमा खाएँ भने त मरिजान्छु।
केही न केही पो भयो त।
होइन, यो भन्दा के चाहिने, यति नै होस् म त भयो अब खाएँ त। आमा चाहिँ मै खानुहुन्छ ल।
म त जाँड पो खान्छु।
मै खानुहुन्छ होला आमा त।
ए जाँड खानुहुँदैछ तपाईँ?
आजको दिन चाहिँ अझै नै गरौँ, दुख्यो नि दुख्यो।
कस्तो हुन्छ अब फेरि?
फेरि विचार गर्नु पर्यो।
अब
दुख्नु त दुखी नै रहन्छ, साह्रो चाहिँ दुख्छ कि रक्सी र बियर खायो भने चाहिँ निकै साह्रो दुख्छ।
अब छोड्नु पऱ्यो रक्सी र उ चाहिँ बियर छोड्नु, अरू चाहिँ खानु के भात गमगम यति यति मानाको त्यसो भए चाहिँ हुन्छ कि अब जाति हुन्छ र त्यो जाँड रक्सी खाँदाखेरि अलिक नखाँदा दुख्दैन भन्नु त होइन,
छोड्नु पर्यो बिस्तारै भन्दै गर्नु।
हजुर।
ठिकै छ त। यसले विषयको भनेर थाहा हुन्छ नि त।
नुन अलिक कडा भयो कि के हो नि माइजू?
हजुर
नुन अलिक कडा भएछ है।
ठिकै छ मलाई त, तपाईँलाई अलिक बराबर अलिक यतिकोमा पनि चखिलो हुन्छ।
अँ, अहिले उता सुई लाउनु जाँदै हुनुहुन्छ माइजू?
गएको छुइनँ मान्छे। अस्ति पुसमा लगाएको माघमा सकेँ जाडोले, कहिले खुट्टा सुन्निने कहिले बिमारी हुने, माघमा बल्ल सकेँ गएको छुइनँ।
ए हजुर।
अब चैततिर चैत जानु जान्छु। यो तोङ्बा चाहिँ कता पाउँछ किन्नु?
यो माइजू
होइन यो जाँड चाहिँ।
त मैले घरमै पकाएको।
ए तपाईँ आफैले पकाउनु भएको?
हजुर।
यो तोङ्बा त बजारमा होला।
अँ, बजारमा सब्जी मन्डीमा।
महँगो नि आमा 5000।
अनि माइजू यो साह्रो महँगो, यो रहर लागेर ल्याएको,
अनि
न कसलाई खुवाउनु न कसलाई नुहाउनु।
तर सजाएर राख्नुहुन्छ को नि त बा, भोलि पर्सि अब सम्धीहरू तोङ्बा खाने आउँछ नि त, त्यति बेला चाहिन्छ नि,
सम्धीहरू खोइ साह्रै तोङ्बा खाने
आउँदैन होला त।
बिरामी बिरामी मात्रै सबै बुढेसकालमा सम्झी सम्झिँदा नै भेट हुन्थ्यो होला माइजू के हो।
लिम्बूहरू त तोङ्बा खाने हुन्छ नि। हाम्रो आठे चाहिँ सादा रहेछ, यस्तै होला। 2000 रुपियाँ गोटा, 4000को दुईवटा रहेछ। अनि त्यहाँदेखि एउटा यत्रो चिन्डो दिएछ, यत्रो चिन्डो चाहिँ तिमीलाई ऊ गिफ्ट भन्दै दिएको अरे।
कहाँ किन्नुभएछ नि दिदीले?
यी आउँदैन पर त्यो पर के अरे यो त्यो उमा होला, कहाँ किन्यो सब्जी मन्डी कहाँ किन्यो, त्यहीँ त पाउँछ होला।
सब्जी मन्डीमै होला।
अँ, त्यहीँ छ सब्जी मन्डीमै।
त्यहीँ पाउँछ होला, त्यहीँ किन्यो होला।
आज त दही लस्सी खाने?
ठुली नातिनी ठिकै छ अरे नानी,
ठिकै छ माइजू।
सबै लडाइँ झगडा हुँदैछ, आधा मासु आधा मासु के गर्नु, सबै नेपालीहरू सबै उतै छ, आफ्नो छोराछोरी आफ्नो नातागोता सबै।
त्यही त हौ माइजू, यो छोराछोरीहरू परदेशमा हुँदा नि।
म सम्झिन्छु हे भगवान् ईश्वर नारायण भन्छु, के गर्नु ईश्वर नारायण भएर सबै बजियाले नेपाली मार्ने त्यसो गरेको छ नि।
यो चाहिँ पानी लाउने लिएको नि माइजू। के बिघ्न थियो, रहर पनि लाग्छ भने नि माइजू, नहुँदा नहुँदा मात्रै गर्नु मन लाग्छ मलाई त।
अब त सामान के त, सामान जोड्दाखेरि आफ्नै जमाना, भोलि पर्सि काम लाग्छ। अहिले त कठुवा नाना थरी चाहिन्छ, कस्तो कस्तो त खोइ सबै थोरै चाहिने रहेछ। आफूले किनेर सधाएको छ त, अस्ति मङ्सिर गर्दा त्यहाँ रक्सी लाऊ भन्नु थाल्यो माङ्पाले त।
अँ, कठुवामा?
कठुवामा रक्सी ल्याएर डोको कोदोको रक्सी ल्याएर चुल्हामा राखेर त्यही प्रसाद दियो सबैलाई।
अँ, कठुवा नि पठाउनु भयो?
होइन प्रसाद दियो त्यहाँ सबैलाई, त्यहाँ आउने जतिलाई, आफ्नो बाख्रा नखाने जतिलाई।
ए
दिएको थिएँ।
तर सचाउनु साह्रो पर्ने रहेछ हौ माइजू यो ऊ पनि के।
यो कठुवा हो।
अँ, कठुवा तोङ्बा आमाले ल्याउनु भएको बिचरा त्यो दाइले त्यतिकै एउटा बुढी मान्छेलाई भनेर दिइपठाउनु भयो कि लिएको, अनि रक्सी लाउनु भयो, रक्सी लाएरै खानु भनेर ल्याउनु भएको, रक्सी लाउनु भएको 2-4 दिनमा मैले नि यसो मुखमा चाखी हेरेको त तितो न तितो आउँदो रहेछ माइजू।
तितो न तितो हुन्छ अरे।
त्यो के भएको नि?
सचाउनै साह्रो हुँदो रहेछ।
तितो तितो हुन्छ कुन कास्ती।
के
तितो न तितो माइजू, आमा मुखमै लाउनु नसक्ने।
मुखमै लाउनु नहुने पो रक्सी भइराखेको।
अनि के गर्नु गर्नु, मेरो पालो अस्ति छानेर जाँड खाएको छोक्रा थियो, सबै म भरिराखेको। कस्तो छ आमा यो, ठिकै छ?
ए उताबाट आएको होला हुन
पानी हालिदिउँ
ल।
ए
के छ?
मिठो आउँछ खान्ছি,
मिठो आउँदैछ।
कस्तो छ पनि जाँड पनि
मिठो न मिठो छ।
मिठो छ होला नि। यहाँको तपाईँको जाँड नमिठो हुन्छ।
होइन नि माइजू।
पहिला त चुरुमुरे हुन्थ्यो, यो साल त साह्रो मिठो छ हौ टुङ्गा। अस्ति हाम्रो दिदीहरूले खायो।
माइजू केही खानु भएन, अलिकति रक्सी ल्याइदिन्छु नि माइजू, खानुहोस् ल, थोरै खानु,
खानु न।
अलिक बिसाउँछ होला, डर लाग्छ, टाउको दुख्छ भने त।
थोरै ल्याइदिन्छु,
रिसाउँदैन।
होइन
मैले थोरै ल्याइदिएको छु नि, म पानी दिन्छु।
पानी लाउनुपर्छ होला।
नर्मल पानी हुन्छ कि तताउनै पर्छ माइजू?
होइन परेन, नतताउनु त्यसै नै। त्यो ल्याउनु हो त्यो कठुवाको
कठुवाको पनि त्यहाँ छ, यहाँ पनि छ माइजू।
हो त्यसो
कुन चाहिँ लाउनुहुन्छ? कठुवाको थोरै रहेछ हौ माइजू, तर पुग्छ?
यही ल्याउँछु। पुग्छ होइन, किन पुग्दैन?
वाइनको बोतल के बिरुकोसँग।
हो बा।
अहिले त बिमारी हुनुभएको छैन नि माइजू?
होइन बिमारी छु त, तर खानु त फेरि खाँदैन छु, हँसुँदैछु।
खाँदैन हुनुहुन्छ? होइन, हँसाउनु चाहिँ छोड्नु हुँदैन है माइजू।
बिहान उठेर बिहान 6:30 बजी सातु खान्छु त्यति, अनि 2 चम्ची सातु पानी खान्छु, नभए भुँडी यसो हुन्छ कुइ खुलुक लुक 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 ठुक।
ए हजुर,
र म त कहिले त किरा पो छ कि के हो जस्तो लाग्छ म त, न च्वा पनि पो गर्छ त, न सुँगुर जस्तो के च्वा पनि गर्छ, फेरि खुलुक लुक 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 ठुक च्वा गर्छ, कुइ कुइ गर्छ।
अँ।
अरू म त भने त किरा पो छ जस्तो लाग्छ पेटमा त, कि किरै छ मेरो पेटमा।
किरा त छैन होला,
अनि त्यहाँदेखि उठेर पानी खान्छु, अनि पानी खाएर पनि त्यसो गर्छ, अनि त्यो सातु खाएपछि कराउनु छोड्छ फेरि। त्यो त भात पो मागेछ होला, किरा होला जस्तो लागेछ म त।
ग्यास्ट्रिकले त्यो ऊ भएको नि माइजू, ग्यास्ट्रिकले कराएको, ग्यास्ट्रिकले यसरी रहेछ नि त तपाईँलाई।
म त ए ओ ए र त नि हो त्यस्तो ग्यास्ट्रिक छ मेरो। अनि चिल्लो चाप्रो अलिकति खायो भने खुत्रुै हुन्छु।
हो त माइजू, ग्यास्ट्रिकलाई त त्यही हो।
ए अस्ति झनै मरेँ।
कति मजाको बिरुवा त।
अँ मजाको छ त, सुन्थ्यो अरे उसले त सुन्थ्यो अरे।
अँ।
त्यसो गर्ने म उनीहरू घरमा त, अनि अहिले
आइया हुन्छ माइजू। आजको होली विशेष पनि अब आजलाई यति नै, विशेष गरेर कलरफुल मेरो मोमो पनि यस्तो भयो है, खासै राम्रो चाहिँ देखिएन र पनि अब खानु चाहिँ मजै भयो। अनि आज अचानक माइजू पनि आइपुग्नु भयो र रमाइलो भयो खानालाई, नत्र आमा र म मात्रै दुईजना मात्रै हुन्थ्यौँ है। माइजू आउनु भएर गफ गर्दै मजाले खाइयो, रमाइलो पनि भयो।
खायौँ, मिठो भयो। म पनि आइपुगेँ, खाइयो पियो, अब राम्रै भयो जे होस्।
हजुर त्यही त, माइजू आउनु भएर रमाइलो भयो। अब यति भन्दै मेरो आजको भिडियो यहीँ अन्त गर्छु। Thank you साथीहरू, सबैजनाले हेरिदिनु भयो। Thank you for watching. Bye bye.
Bye bye.
नमस्कार।